नमस्ते फ्रेन्ड्स, र आजको भिडियोमा म हजुरहरू टपिक हेर्न सक्नुहुन्छ बीपी रेगुलेसन अन्तर्गत long term BP regulation mechanism पढ्छु। अब साथीहरू सबभन्दा पहिला बीपी भनेको बुझ्नुपर्छ, ब्लड प्रेसर। अब ब्लड प्रेसरको डेफिनेसन त यस्तो बुकमा दिएको हुन्छ, the literal pressure exerted by the blood vessel wall is defined as BP। र यसको नर्मल रेन्ज चाहिँ थाहा हुनुपर्छ है, 120/80 हुन्छ कि सिस्टोलिक हुन्छ यो र यो डायस्टोलिक। अब यति बुझिसकेपछि तपाईहरुले बुझ्नुपर्छ कि बीपी रेगुलेसन मेकानिजम जसरी हाम्रो बडीको जसरी टेम्परेचर हुन्छ नि, अब टेम्परेचर सपोज यो बीपी भयो हैन, बीपी ब्लड प्रेसर हैन। अब सपोज कुनै टेम्परेचर नर्मल टेम्परेचर हाम्रो 98.6 डिग्री फेरेनहाइट छ नि हैन, 98.6 र 37 डिग्री सेल्सियस हैन यो छ। यो मेन्टेन हुनु पर्यो कि एक दुई माथि पोइन्ट तल माथि हुन सक्छ, तर यो रेन्जमा हुनुपर्छ कि धेरै जसो कुराहरू हामी रेन्जमा नै पढिरहेको हुन्छौँ कि। र जसरी हाम्रो बडीमा त्यो रेन्जमा ल्याउनको लागि एउटा मेकानिजम हुन्छ, that is called homeostasis. र होमियोस्टाटिस भनेको maintenance of the internal environment of the body according to desires level, के डिजायर लेभलमा हुनुपर्ने इन्भाइरोमेन्टलाई नै होमियोस्टाटिस भनिन्छ। र हाम्रो बडीमा धेरै जसो भूमिकाहरू भइरहेको हुन्छ, जसरी हामी होमियोस्टाटिस एउटा च्याप्टरमा पढ्नुभयो होला तपाईहरुले, positive feedback mechanism, negative feedback mechanism हुन्छ। र आज म त्यही अन्तर्गत एउटा तपाईलाई लङ टर्म बीपी रेगुलेसन हाम्रो कसरी हुन्छ बडीमा, जसरी अब लङ टर्म बीपी रेगुलेसन भनेको कसरी भयो, यो जहिले पनि तपाईको डिक्रिज्ड बीपी कन्डिसनमा हुन्छ, बीपी घटेको बेला। नर्मली हामीले कुनै पनि औषधि खाएर बीपी त कुनै मान्छेको घटेछ भने त्यसलाई बढाएर र बढेछ भने त्यसलाई घटाएर नर्मल लेभलमा गर्छु। तर अब बीपी मानव कुनै मान्छेको घटेछ के, अब त्यहाँनिर हाम्रो बडीले कस्तो भूमिका गर्छ के। अब सपोज बीपी घटेको छ भने तपाईँ नर्मली के बुझिदिनु भयो कि सपोज कुनै एउटा पाइप छ के हैन, पाइप छ र त्योमा पानी बगिरहेको छ र त्यो पानी बगिरहेको छ र यो बगेको पानी यदि प्रेसर यहाँ कम भयो के, मानव यो 120/80 को प्रेसरले गइरहेको थियो, मतलब 80 यो जाने आउनेको हो, तर यहाँ कन्सेप्टको लागि बुझिदिनुहोस् कि यो मानव कि यो 20 को स्पिडले गइरहेको थियो के, अब मानव कि यसलाई हामी स्क्विज गरिदियो के, यसलाई यस्तो पातलो बनाइदियो के, तब यसको स्पिड बढ्छ कि घट्छ? पक्कै बढ्छ। मानव कि यसपछि यसको स्पिड 40 भइदियो, 40 भइदियो। यो कन्सेप्ट नै बीपी रेगुलेसनमा छ। अब हाम्रो बीपी घटेको छ अर्थात् कस्तो भयो, यहाँनिर बीपी घटेको छ भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ कि एक्स्ट्रा सेलुलर फ्लुइड भोल्युम के भयो, घटिसकेको छ बडीमा। त्यसकारण के भयो, त्यसकारण हाम्रो हार्टले पम्प गर्न सकेन ब्लडलाई, बडी ब्लडलाई, किनभने हार्टमा पनि त बडी ब्लड पम्प हुनलाई पुग्नु पर्यो नि, अनि त्यसपछि पम्प हुनु पर्यो। नर्मल कन्सेप्ट अब हाम्रो यो BP regulation, long term BP regulation जहिले पनि बीपी घटेको कन्सेप्टमा हुन्छ, घटेको कन्डिसनमा हुन्छ। र त्यहाँनिर बुझ्नुपर्ने कुरा के छ कि हाम्रो यहाँनिर रास सिस्टम हुन्छ कि एउटा renin angiotensin aldosterone system, RAAS system. It is one of the very important concept in increased or what decrease, जहिले पनि डिक्रिज बीपी कन्डिसनमा रास सिस्टम हुन्छ, रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम। अब यहाँनिर म तपाईलाई एउटा चार्ट जस्तो बनाएर देखाइदिन्छु कि कसरी काम गर्छ विभिन्न अर्गनले। मानौ कि सबैभन्दा पहिला हाम्रो यहाँनिर बीपी मानौ लो भयो। अब बीपी लो भएपछि के हुन्छ नि, हाम्रो किडनीको जक्स्टामेडुलरी सेल्सहरू चाहिँ त्यहाँनिर एउटा रेनिन सेक्रेट भइरहेको हुन्छ नर्मली के, जतिखेर पनि सेक्रेट भइरहेको हुन्छ। तर जब हाम्रो यो बीपी लो हुन्छ अर्थात् किडनीमा बीपी लो भएपछि त नर्मली अब सबैनिर के भयो, ब्लडको पहुँच कम हुन थाल्यो कि। बीपी लो भएपछि नर्मली हामी भन्छौँ ए जीवन जल खाना ल्याइदियो, इलेक्ट्रोलाइटहरू पानी खाना ल्याइदियो, किन? किनभने नर्मली त्यो फ्लुइडहरू घटिरहेको हुन्छ र विभिन्न अर्गनहरूमा पनि त्यो फ्लुइड घटिरहेको हुन्छ। त त्यहाँनिर हाम्रो जक्स्टामेडुलरीमा जुन हुन्छ नि रेनिन, त्यो एक्टिभेट भएर अनि रेनिन बडी सेक्रेट हुन थाल्छ कि, बुझ्यो। सबभन्दा पहिला अब डिक्रिज बुझ्नु पर्यो है, डिक्रिज फ्लुइड या blood fluid to decrease ECF volume लेखिदिने के, decrease ECFV extracellular fluid volume. यसले गर्दाखेरि डिक्रिज किडनीमा पनि डिक्रिज हुन्छ, डिक्रिज the Income INCO income blood in kidney, KIDNEY। यसले गर्दाखेरि के हुन्छ, किडनीको जुन जक्स्टामेडुलरी ग्ल्यान्ड हुन्छ त्यसले रेनिन सेलको RENIN renin सेलको सेक्रेसन बढी गरिदिन्छ के। बढी गरिदिएपछि अब के हुन्छ, रेनिन RENIN बढी गरिदिन्छ। अब यसले गर्दाखेरि के हुन्छ नि, यतिखेर अब मानौँ हाम्रो सब सिस्टमहरू के छ नि कोअर्डिनेसनमा काम गर्छ यसको लागि के। नर्मली बीपी घट्यो, त्यसपछि एक्स्ट्रा सेलुलर फ्लुइड भोल्युम पनि घट्यो, घटिसकेपछि किडनीमा पनि ब्लडको कम भयो, त्यसपछि जक्स्टामेडुलरीले रेनिन सेक्रेट गरिदियो कि बढी सेक्रेट गर्न थाल्यो। अब यसपछि यहाँनिर के हुन्छ नि, हाम्रो लिभर भन्ने धेरै ठुलो भूमिका छ यसको त, भूमिका यार के भन्नु, most busiest organ of our body liver हो कि, र सबभन्दा बढी जेनेरेसन गर्ने क्यापासिटी पनि लिभरको हो। अब लिभरले के गर्छ भने यो एन्जियोटेन्सिन निकालिदिन्छ कि, एन्जियोटेन्सिन ANGIO angiotensin TENSI angiotensin निकालिदिन्छ कि, एन्जियोटेन्सिन। अब यो लिभरले एन्जियोटेन्सिन निकालिदिन्छ नि त, यो रेनिनले गर्दाखेरि यहाँनिर रेनिन काम गर्छ, काम गर्दाखेरि यसलाई एन्जियोटेन्सिन 1मा कन्भर्ट गरिदिन्छ कि, ANGIO angiotensin TENSIN tensin 1मा कन्भर्ट गर्छ। अब त्यसपछि यहाँनिर अब मैले भने नि कि हरेक अर्गेनले कोअर्डिनेसन म्यानरमा कुरा गर्छ, त यहाँनिर अब हाम्रो अर्को अर्गेन छ लङ्स, जसले के निकालिदिन्छ ACE अर्थात् एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम निकालिदिन्छ। यसले गर्दाखेरि यहाँनिर के हुन्छ, एन्जियोटेन्सिन 1 चाहिँ एन्जियोटेन्सिन 2मा कन्भर्ट भइहाल्छ, ANGI angiotensin 2मा कन्भर्ट भइहाल्छ। अब यो 2मा कन्भर्ट भएपछि अब के हुन्छ, यो चाहिँ खतरनाक कन्स्ट्रिक्टर हुन्छ कि यसले दुईटा काम गरिदिन्छ कि, यसले के काम गरिदिन्छ, दुईटा काम गरिदिन्छ। अब दुईटा काम के के गर्छ म यहाँनिर भन्छु। एन्जियोटेन्सिनदेखि एन्जियोटेन्सिन भयो त यहीँदेखि एन्जियोटेन्सिनले दुईटा काम गरिदिन्छ कि यसले के गरिदिन्छ, यसले एउटा के काम गरिदिन्छ, यसले के भन्छ हाम्रो भेसल्सहरूलाई कन्स्ट्रिक्ट गरिदिन्छ कि, भ्याजो कन्स्ट्रिक्टर CONSTRICTOR भ्याजो कन्स्ट्रिक्टर, तत्कालै भ्याजो कन्स्ट्रिक्सन गरिदिन्छ। किनभने म अगाडि नै भन्दैछु कि यहाँनिर बीपी घटेछ र बीपी बढाउनको लागि हामीलाई अब कुनै पनि पाइपको प्रेसर बढाउनु छ भने त्यसलाई त खुम्चाउनु पर्यो, त्यसैले यहाँनिर भ्याजो कन्स्ट्रिक्सन गरिदिन्छ। र अर्को काम यसको के हो नि, यसको अर्को काम हो कि यसले decrease the flow of DECREASE decrease the flow FL flow of electrolyte ELECTROLYT electrolyte from kidney, KIDNEY kidney. अब नर्मली तपाईँले युरिनरी सिस्टमको कुरा बुझ्नुपर्छ। सर्वप्रथम किडनी हुन्छ, किडनी पछि के हुन्छ, किडनी पछि युरेटर हुन्छ, युरेटर पछि युरिनरी ब्ल्याडर हुन्छ, त्यसपछि युरेथ्रा हुन्छ, त्यसपछि हामी एक्सक्रेट आउट गर्छौँ। अस्तिको भिडियोमा पनि मैले के कन्सेप्ट दिएको थिएँ कि जहिले पनि हामीले सु गर्छौँ, पिसाब गर्छौँ, त्यतिखेर के हुन्छ कि नर्मली हामी पिसाब त गर्छौँ तर त्योसँग धेरै इलेक्ट्रोलाइटहरू हुन्छ कि सोडियमहरू, त्यसको कारणै हाम्रो युरिन पनि मतलब बढ्छ कि। जसरी डायबिटिजको इक्जाम्पल पनि दिएको थिएँ, कुनै मान्छेलाई डायबिटिज छ भने ग्लुकोज ग्लाइकोयुरिया भइहाल्छ, ग्लाइकोयुरिया होइन, पोलियुरिया पनि भन्छ त्यसलाई, धेरैचोटि युरिन हुने। तर त्यो किन हुन्छ, किनभने ग्लुकोज बग्न साथ पानीलाई पनि लग्छ कि। तर यहाँनिर नर्मली अब मानौँ कि हाम्रो इलेक्ट्रोलाइटहरूको फ्लोलाई घटाइदियो भने यहाँनिर त नर्मली अटोमेटिकली पानीको पनि के भन्छ फ्लो घटिहाल्छ। र पानीको फ्लो घटिसकेपछि अब हेर्नुहोस् है, भाजो कन्स्ट्रिक्सन भयो। अब भाजो कन्स्ट्रिक्सन भएपछि के भयो, अब भाजो कन्स्ट्रिक्सन भएपछि यसको के भन्छ रेट अफ फ्लो बढ्यो कि rate of blood BLOD blood flow increase भयो। यसले गर्दाखेरि के भयो कि हाम्रो हार्टमा incoming ENCOM incoming blood BLOD blood in heart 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 increase भयो। अब यसले गर्दाखेरि के भयो, स्ट्रोक भोल्युम बढ्यो के, स्ट्रोक भोल्युम VOLUM volume बढ्यो। स्ट्रोक भोल्युम बढेपछि हाम्रो कार्डिक आउटपुट बढ्यो हैन। अब कार्डिक आउटपुट बढिसकेपछि के भयो, हाम्रो ब्लड प्रेसर नर्मल भयो। र यहाँनिर पनि यही हुन्छ, हाम्रो के भन्छ नि decrease the flow of electrolyte from the kidney गरिसकेपछि अब के हुन्छ, हाम्रो यहाँनिरको प्रोसेस लेख्छु ECFV भनेको एक्स्ट्रा सेलुलर फ्लुइड भोल्युम बढिहाल्छ, किनभने हाम्रो त त्यहाँ बाहिर गइरहेको छैन, त्यसपछि फ्लुइड त बढ्यो। अब यसले गर्दा पनि हाम्रो के हुन्छ, कार्डिक आउटपुट बढ्छ के। फाइनली त कार्डिक हार्टमा अब मानौँ कि हाम्रो एक्सक्रेट भएन किडनीबाट होइन, अनि त्यसपछि कार्डियक आउटपुट बढ्यो, अनि त्यसपछि हाम्रो घटेको बिपीलाई नर्मलाइज गरिदिन्छ कि कार्डियक आउटपुट घटेपछि अब बिपी नर्मल भइहाल्छ, एनआरएमएल नर्मल। त साथीहरू तपाईँहरू अलिकति दिमाग लगाउनुहोस्, यो गर्दाखेरि हाम्रो यहाँ लिभरको पनि भूमिका छ। मानौँ कुनै मान्छेको लिभरमा समस्या छ भने यो समस्या देख्छ। अनि त्यसपछि मानौँ कि यहाँनिर के छ, लङ्समा पनि भूमिका छ, लङ्सको पनि भूमिका छ र धेरै जसो भूमिकाहरू छ। त्यसैले यसलाई लङ टर्ममा बिपी मेकानिजम भनेछ र यो फाइनली डिक्रिज कन्डिसनमा आउँछ, यो बुझ्नुपर्छ। र साथीहरू यति भन्दै आजको यो फुल कन्सेप्ट दिन खोजेको छु यो भिडियोमा। तपाईँहरू धैर्य धारण गरेर हेर्नुहोला र कसरी हाम्रो बडीले काम गर्छ, कसरी सबै अर्गेनहरू कोअर्डिनेसनमा छ कि त्यसरी नै हामीलाई पनि कोअर्डिनेसनमा बस्नुपर्छ, किनभने हाम्रो बडीको कुनै पनि अर्गेन बिना कोअर्डिनेसनमा काम गर्दैन। र आजको यो डिक्रिज बिपी कन्डिसन, बिपी रेगुलेसनबाट यहीँनिर म बिदा लिन चाहन्छु। अर्को भिडियोमा केही अर्को टपिकमा कुरा गर्न चाहन्छु। Bye bye.